यस सत्रको जुन विषय छ पौरस्त्य दार्शनिक चिन्तनमा तर्क पद्धति अथवा पौरस्त्य दार्शनिक तर्क चिन्तनमा तर्क पद्धति भन्ने शीर्षक छ। मलाई हिजो बेलुका राति 10 बजेतिर मेरो चाहिँ इमेलमा मैले प्राप्त गरेको थिएँ। मैले बिहान सर एक स्वर चाहिँ यो पढेँ। उहाँले प्रस्तुत गर्दाखेरि मैले पढेको भन्दा भिन्न ढङ्गले प्रस्तुत गर्नुभएको छ, तर सार संक्षेप आएको छ। र केशव शरण अर्याल युवा पुस्ताको, हामीभन्दा युवा पुस्ताको विद्वान हुनुहुन्छ र आधिकारिक विद्वान हुनुहुन्छ, समर्पित मान्छे हो उहाँ चाहिँ। उहाँ म गर्व पनि गर्छु, म संस्कृत विश्वविद्यालयको न्याय विषय समितिको अध्यक्ष पनि हुँ अहिले र न्याय विभागको वाल्मीकि विद्यापीठको अध्यक्ष पनि हुँ। मेरो विभागमा यस्ता यस्ता युवाहरू हुनुहुन्छ, तीमध्येको सबैभन्दा उद्भट युवाहरूमध्येको सबैभन्दा उद्भट, प्रखर, अत्यन्तै त्यो विद्यालाई व्यसन, ज्ञानलाई, अध्ययनलाई साँच्चीकै व्यसन बनाएको युवा विद्वान हुनुहुन्छ केशव शरण अर्याल। मैले बिचमा उहाँलाई म अभिभावक पनि भएँ, विभागीय अध्यक्ष पनि भएँ, उहाँको एक किसिमको अग्रज पनि भएँ। सबभन्दा शरीरलाई कहिलेकाहीँ धेरै पुरै व्यवस्था गरेर साधनामा लाग्दाखेरि पनि शरीर रहेन भने फेरि हामीले धेरै काम गर्नुपर्ने छ नि, शरीर जोगाउनु पनि पर्छ है। 24 घन्टामा चाहिँ 24 घन्टा 18 घन्टा पुरै समय गर्नु हुँदैन, व्यवस्थित ढङ्गले समय विभाजन गरेर साधना गर्नु पर्छ भनिरहन्छु म उहाँलाई सधैँ। तैपनि उहाँ निरन्तर लागिराख्नु भएको छ र धेरै राम्रो काम गर्छ। म प्रज्ञा प्रतिष्ठानमा हुँदाखेरि दर्शन विभाग अन्तर्गत लगभग 2-3 पुस्तक मैले उहाँको चाहिँ अनुसन्धान पनि भयो, प्रकाशन पनि भयो। त्यसै बेला पनि पहिले पनि गर्नुभएको थियो। अनुसन्धान विश्वविद्यालय अनुदान आयोगबाट पनि राम्रा राम्रा प्रतिवेदनहरू उहाँले सम्पन्न गर्नुभएको छ, विश्वविद्यालयबाट गर्नुभएको छ। त्यस कारणले उहाँ उमेरले, सेवाले कनिष्ठ भए पनि उहाँले गरेको काममा त्रुटि चाहिँ धेरै कम हुन्छ। अब हुँदैन भने अच्युत भन्न हुँदैन है, त्यो एउटै हुन्छ। तर चाहिँ तुलनात्मक रूपमा धेरै परिश्रम गरेर उहाँले चाहिँ आफ्नो काम गर्नुहुन्छ। त्यस कारणले धेरै टिप्पणी गरिरहनु पर्ने, धेरै भनिरहनु पर्ने, घोचिरहनु पर्ने त्यस्तो कर्म उहाँले गर्नुहुन्न। यो पत्र पनि उहाँलाई जुन शीर्षक उहाँले आफै रोज्नु भएको हो या अनुसन्धान केन्द्रले दिएको हो, यस शीर्षक अन्तर्गत रहेर उहाँले जुन जुन विषय प्रस्तुत गर्नुभएको थियो 14 पृष्ठ, यो गोष्ठीपत्र संरचनाका दृष्टिले 14 पृष्ठमा A4 साइजको 14 पृष्ठमा यो संरचित छ र यसमा मूल शीर्षक त भइहाल्यो, त्यस अन्तर्गतका उपशीर्षकहरू, मूल उपशीर्षक र सहायक उपशीर्षक गरेर 10वटा उपशीर्षकमा उहाँले यहाँ अहिले जुन सार संक्षेपमा प्रस्तुत गर्नुभयो ती कुराहरूलाई 10वटा उपशीर्षकमा प्रस्तुत गर्नुभएको छ। यो अनुसन्धानात्मक विधिको पूर्णतः परिपालन गरेर लेखिएको उहाँको लेख हो र पियर रिभ्यू जर्नलमा छाप्नका लागि एक दुईवटा कुरा राख्नु भएको छैन यहाँ, त्यहाँ छाप्नुका लागि अरू अङ्ग यसमा पुगेको छ, केही थप्नु भएको छ। यहाँ मसँग गएको भन्दा अहिले चाहिँ केही कुरा यहाँ थपिएका छ, जस्तै उद्देश्य, लक्षण र परीक्षाको त्यो पत्रमा चाहिँ थिएन, यहाँ उहाँले थप्नु भएको छ। र पछि अन्तिममा जुन तत्त्वमीमांसा, ज्ञान मीमांसा र प्रवेश के अरे आचार मीमांसाका बारेमा अहिले यो पाश्चात्य दर्शन प्रणालीबाट, पाश्चात्य दर्शनका माध्यमबाट जुन नेपालीमा पनि भित्रिएको छ दर्शनलाई हेर्ने तीनवटा तत्त्व, दर्शनभित्र तत्त्व मीमांसा। वास्तवमा कुरा के हो भने दर्शनमा जीवन र जगत, जीवन के हो, जगत के हो, यो जगतको कारण के हो, यो स्वाभाविक ढङ्गले चार्वाकले भने झैँ स्वाभाविक ढङ्गले अग्निरुष्णो जलम शीतम समस्पर्श तथा नील केनेदम चित्रितम तस्मात् स्वभावात् तद्व्यवस्थिति है, यो आफै तातो, पानी आफै चिसो, अनि वायु आफै समशीतोष्ण, काँडा आफै तिखो भए जस्तै यो सारा जगत चाहिँ आफै बनेको हो कि यसको कर्ता कोही छ भन्ने सन्दर्भमा नै दर्शनको चाहिँ प्रवर्तन भएको हो। र ऋग्वेदको जुन त्यो नेति नेति भन्ने सूत्र छ, जुन नासदीय चाहिँ सूक्त छ, त्यसमा पनि सृष्टि प्रक्रियाको बारेमा वर्णन छ। त्यो पूर्णतः अध्यात्मवादमा आधारित छ। तर कुरा के हो भने मैले बिहान पनि भनेको थिएँ, ऋग्वेदको रचनाकाल सँगसँगै जसरी हाम्रो अध्यात्मवादी धारा आएको छ, जगतको स्रष्टाका रूपमा, सृष्टिकर्ताका रूपमा जसरी हामीले ब्रह्मको परिकल्पना, परमात्माको परिकल्पना, ईश्वरको परिकल्पना गरेका छौँ, त्यस्तै गरेर चार्वाकको मत अनुसार स्वभावको आफै यो प्रकृति आफै आफै बनेको हो, यो नेचर हो, स्वभाव, स्व भनेको आफै, भाव भनेको चाहिँ जन्मेको भन्ने मत पनि सँगसँगै आएको छ। र दर्शनमा यही कुरा सृष्टिका बारेमा, जीवनका बारेमा अनि यो जगत र जीवनको सम्बन्धका बारेमा निरूपण जसले गर्छ, विवेचन जसले गर्छ, त्यो नै दर्शन हो भन्ने मान्यता पूर्वको पनि हो र पश्चिमको पनि हो। मैले अघि पनि भनेको थिएँ, उहाँले राम्रोसँग ल्याउनु, अघि जुन उहाँले यहाँ प्रस्तुत गर्नुपछि किम गेयम किम प्रमेयम है, कथम गेयम कथम प्रमेयम कथम मेयम र किमर्थम प्रमेयम किमर्थम गेयम भनेर जुन ल्याउनु हो, यो ठिक छ। हाम्रो शास्त्रले न्यायले नै भन्छ सारा संसारलाई चार वर्ग, प्रमाता, प्रमाण, प्रमेय र प्रमिति। चार वर्गमा चाहिँ प्रमाता भनेको चेतन तत्त्व हो, जसलाई हामी परमात्मा भनौँ, परमेश्वर भनौँ, अथवा त्यो प्रधान केलाई मान्ने भन्ने न हो। चेतनाबाट पदार्थ जन्म्यो कि पदार्थबाट चेतना जन्म्यो भन्ने बारेमा अध्यात्मवाद र भौतिकवादको विवाद हो, बहस हो क्या। तर अन्तश्चेतनालाई त नमानेको त कसैले पनि छैन। भौतिकवादीले पनि मान्छ, अध्यात्मवादीले पनि झन् मान्ने नै हो। प्रधान के हो, मूल के हो भन्ने मात्र विवाद हो। त्यो विवादमा हामी अहिले जाँदैनौँ। कुरा के भन्दाखेरि प्रमाता भनेको अन्तश्चेतन नै हो। त्यो प्रमाता भनेको आत्मा हो, चेतन तत्त्व हो। प्रमाता भनेको प्रकर्षेण माता, सारा संसार चाहिँ जसले जीवन र जगतलाई बोध गर्छ, ज्ञान गर्छ, त्यो प्रमाता भयो। त्यो के का माध्यमबाट बोध गर्छ त? उहाँले ल्याउनु पनि कथम प्रमेय कथम ज्ञेय, के का माध्यमबाट गर्छ भन्दाखेरि प्रमाणका माध्यमबाट गर्छ। प्रमाणहरू के भन्छ? इन्द्रियलाई प्रमाण मान्छ क्या हाम्रो उसमा चाहिँ। जुन प्रत्यक्ष, मैले भने नि प्रत्यक्षमूलक चाहिँ अनुमान हो, प्रत्यक्षमूलक चाहिँ उपमान हो, अनि आगममूलक र फेरि प्रत्यक्षमूलक शब्द हो। अब यहाँनिर त्यो कथम गेयम भनेर जुन उहाँले ल्याउनु भयो, यिनी इन्द्रियका माध्यमबाट हामी जे चाहिँ ज्ञान गर्छौँ त्यो इन्द्रिय भनेकै प्रमाण, जसले अन्तिम ज्ञान निष्कर्षात्मक ज्ञान चाहिँ जसबाट प्राप्त हुन्छ, त्यो प्राप्त गराउने माध्यम भनेका साधन भनेका प्रमाण हुन् र ती इन्द्रियात्मक हुन् भन्यो। अनि अब त्यसपछि गरेर के त भन्दाखेरि प्रमेय भनेको विषय आइहाल्यो। अब पश्चिमाहरूले के भन्छन् भन्दाखेरि विषय पदार्थ, जस्तै चारवाकले पृथ्वी, जल, तेज, वायु चारवटा तत्त्वभन्दा बाहिर अरू तत्त्व छैनन् भन्छ, पश्चिममा पनि छ। अब प्लेटोको आइडियालिजम, आदर्शवाद त प्लेटोले हामी जसरी ब्रह्म सत्यम जगत मिथ्या दिवो भ्रमेव नाम भनेर वेदान्तले भन्छ, प्लेटोले पनि त्यही भन्छ। प्लेटोले पनि परम तत्त्व चाहिँ परमात्मा त्यो मात्रै सत्य हो, अरू सबै कुरा के हुन् त भन्दाखेरि झुटो हुन् भन्ने कुरा प्लेटो पनि त्यही छ। तर पछि आउँदाखेरि प्लेटोका शिष्य एरिस्टोटलदेखि लिएर क्रमिक रूपमा अध्यात्म र भौतिक हुँदै हुँदै, अब त्योभन्दा अगाडि पनि थियो भौतिकवाद चाहिँ, त्यहाँ पनि थियो त्योभन्दा अगाडि। एपिकुरुसको प्रकृति दर्शनमा त कार्ल मार्क्सले पिएचडी गरेको छ एपिकुरुसको प्रकृति दर्शनमा। अब डेमोक्रिटस परमाणुवादको चाहिँ डेमोक्रिटसले जसरी यहाँ कणादले व्याख्या गरेको त्यस्तै डेमोक्रिटसले व्याख्या गरेको ग्रिक दार्शनिक चाहिँ हो। उनीहरूकोमा चाहिँ पदार्थ भन्ने बित्तिकै भौतिक कुरा आएको छ। हामी कहाँ पदार्थभित्र भौतिक र आत्मिक दुइटै भावात्मक तत्त्व पनि हामी कहाँ आएको छ, तपाईँको चाहिँ त्यो आत्मिक तत्त्व पनि हामी कहाँ पदार्थका रूपमा आएको छ। चारवाकले लिँदैन, अरूले लिन्छ। अब यसरी चाहिँ मूर्त र अमूर्त दुइटैलाई पदार्थ मान्ने हाम्रो परम्परा छ। र न्यायले त के भन्छ भन्नुहुन्छ भने प्रमाण जेका माध्यमबाट हामी चाहिँ ज्ञान गर्छौँ त्यो प्रमाण पनि प्रमेय हो। फेरि प्रमेय त तुला प्रामाण्यवत भनेर तपाईँले कुनै कुराद्वारा, जस्तै तराजुमा एकातिर 5 किलो आलु के अरे एउटा पोलिथिनमा आलु राख्नुभयो, अर्कातिर 5 किलोको ढक राख्नुभयो। 5 किलोको ढक राखेपछि त्यो 5 किलोले जति आलु तौलिनु भयो त्यो बेलामा त्यो आलु प्रमेय हुन्छ, त्यो 5 किलोको ढक के हुन्छ? प्रमाण हुन्छ। तर त्यो 5 किलोको ढकले तौलेको आलु जुन 5 किलो आलु हुन्छ, अब त्यो ढक झिकिदिनुहोस्, ढक राख्ने तराजुमा के राख्नुहोस्? 5 किलो आलु राख्नुहोस्, अनि अर्को 5 किलोको अथवा त्यही एउटा पोलिथिनमा चामल ल्याउनुहोस्। त्यो चामल ल्याएर जोख्नुभयो भने त्यो चामल कति मानिन्छ? त्यो 5 किलो आलु बराबर चाहिँ जति चामल जोखिन्छ त्यो 5 किलो नै मानिन्छ। अब पहिले ढकबाट आलु जोख्दा ढक प्रमाण, आलु प्रमेय, पछि त्यो 5 किलो आलु बराबर चाहिने चामल जोख्दाखेरि त्यो आलु के? आलु प्रमाण अनि चामल प्रमेय। अब हेर्नुहोस् है, यो अन्तः सम्बन्धित छन्, इन्टर रिलेटेड छन्, यो प्रमाण र अवस्था अनुसार हाम्रो त्यो भन्छ हो। यसका बारेमा उहाँले जुन किम प्रमेय भनेर ल्याउनु भयो, यो चाहिँ यो चारवटा वर्ग मैले भने, प्रमाता, प्रमाण, प्रमेय। त्यो प्रमेयलाई उहाँले यसबाट गर्नुभएको छ। र अब के अरे कथम किम गेम पदार्थ आयो, कथम गेम प्रमाण आयो। प्रमाण र किम गेम र कथम गेमका बिचमा के छ? अन्तः सम्बन्ध पनि छ। अब कथम गेम यो पछिल्लो जुन उहाँले ल्याउनु भएको छ पद्धतिको कुरा आएको छ, पद्धतिले आचारलाई पनि जस्तो राम्रै लाग्यो मलाई। यो चाहिँ किमर्थम गेम त्यो के का लागि प्रयोजन? हाम्रा धेरै दर्शनको प्रयोजन के छ भने अध्यात्मवादी दर्शन चाहे हामी वेदलाई प्रमाण मान्ने या नमान्ने, वेदलाई प्रमाण मान्ने, न्याय, वैशेषिक, साङ्ख्य, योग, पूर्व मीमांसा र चाहिँ उत्तर मीमांसा अथवा वेदान्त, यिनले वेदलाई प्रमाण मान्छन् र यिनको अन्तिम लक्ष्य के हो त भन्दाखेरि मोक्ष हो। तत्त्व ज्ञानका माध्यमबाट मोक्ष प्राप्ति हो। अब सुख पनि यहाँ के छ भने सुखको प्राप्ति प्रयोजन, त्यो पनि न्यायले त के भन्छ भन्दाखेरि सुख पनि दुःखै हो भन्छ। 21 प्रकारका दुःख मानेको छ न्यायले। ती 21 प्रकारका दुःख मध्ये हेर्नुहोस् है, हाम्रो चाहिँ यी षड इन्द्रियको 5वटा बाहिरी आँखा, कान भनौँ न, आँखा, कान, नाक, जिब्रो, छाला, यी 5वटा बाहिरी ज्ञानेन्द्रिय भए, एउटा अन्तःकरण भयो, मन भयो, यी 6वटा इन्द्रिय भए, यी पनि दुःख हुन् भन्छ। अब यिनका साथसाथै यिनले जुन विषयको ज्ञान गर्छन्, जस्तै आँखाले रूपको ज्ञान गर्छ, नाकले गन्धको ज्ञान गर्छ, जिब्रोले स्वादको ज्ञान गर्छ, कानले शब्दको ज्ञान गर्छ, छालाले स्पर्शको ज्ञान गर्छ, मनले के गर्छ? मनले सुख दुःख, इच्छा द्वेष आदिको ज्ञान गर्छ। माध्यम हो त्यो, फेरि ज्ञान गर्छ होइन, गराउँछ आत्माले है, यी आत्माका साधन हुन्, ज्ञानका साधन हो। यी विषयहरू पनि के भयो त भन्दाखेरि दुःख भए, 6 इन्द्रिय दुःख, 6वटा यिनले ग्रहण गर्ने विषय दुःख, अनि तिनले गर्ने ज्ञान पनि दुःखै हो भन्छ क्या। अब रूप र ज्ञानमा फरक छ नि, रूपको ज्ञान बल्ल ज्ञान चाहिँ अन्तिम परिणाममा आयो क्या, आँखाले गर्ने रूपको ज्ञान, अब गन्धले के अरे नाकले गर्ने गन्ध, त्यो ज्ञान 6वटा ज्ञान पनि दुःखै हुन्, 18वटा भयो। यो शरीर पनि दुःखै हो भन्छ, दुःखै हो भन्छ। र अनि के भन्छ भन्नुहुन्छ भने सुख पनि दुःखै हो भन्छ। अब दुःख त दुःख भइहाल्यो। त्यस कारणले हामीले वेदान्तले नित्य सुखाभिव्यक्ति मुक्ति भन्यो है, नित्य सुख अभिव्यक्ति मुक्ति, त्यही हो नि पुरुष है। अब न्यायले के भन्यो त भन्दाखेरि समात्यन्तिकी दुःख निवृत्ति मुक्ति भन्यो। समात्यन्तिकी भन्यो जरै समेत, जसरी विष मिसिएको मह पनि विषय हुन्छ, खानु हुँदैन, त्यस्तै गरेर सुख मिसिएको चाहिँ यो सारा विषय, यो सारा संसार भोग, त्यो तत्काल भोग्दाखेरि सुख जस्तो लागे पनि त्यो विष मिसिएको मह जस्तै हो। त्यस कारणले यसबाट चाहिँ छुटकारा पाउनुपर्छ भनेर दुःख जन्म प्रवृत्ति मिथ्याज्ञानानाम उत्तरोत्तरापाय तदन्तरापाय अपवर्ग भन्छ। मुक्तिको परिभाषा यसरी गर्छ। त्यसैले सुखको प्राप्ति मात्रै लक्ष्य होइन, हाम्रो दर्शनको उद्देश्य भनेको निवृत्तिपरकता हो क्या हो। त्यसका बारेमा अब हाम्रो जुन प्रयोजन उहाँले जुन के अरे किमर्थम भन्नुभएको छ, आस्तिक दर्शनको प्रयोजन किमर्थममा मोक्षार्थम हो। मोक्षार्थम तत्त्वज्ञानपूर्वक तत्त्वज्ञान प्राप्त गरेपछि मात्रै मुक्ति हुन्छ। अब यसलाई समाजशास्त्रीय ढङ्गले पनि व्याख्या गर्न सकिन्छ। यो मुक्ति त परममुक्तिको कुरा हो। यो हामी कहाँ चाहिँ इहलौकिक मुक्ति र पार दुईटै मुक्तिको पुरै कुरा छ। तपाईँले वस्तुको सारा संसारको यथार्थ ज्ञान गर्नुभयो भने त एउटा ज्ञानी व्यक्ति, ज्ञानी विद्वान व्यक्ति र प्रपञ्चमा फसेको व्यक्तिमा कति फरक हुन्छ। यहाँ तपाईँ हामी सबैले यहाँ कपडा लगाएको छौँ, बाहिरबाट हाम्रो चाहिँ के अरे डाक्टर ज्ञानेन्द्र सापकोटाजी चाहिँ सन्त जीवन बाँचिरहेको, उहाँले जाडोको बेलामा पनि त्यो चिसोले छुँदैन, जाडोमा पनि नआउनु होला है, यस्तै हो नि। अब गर्मीको बेलामा पनि पुरा चाहिँ एकदमै उहाँ स्थित प्रज्ञ भएर बसिराख्नु भएको छ, स्थितधी भएर बसिराख्नु भएको छ। दुखेसु दुखे सोनुद्विग्न मना विगेसु के अरे सुखेसु विगत स्पृह, त्यही त होला नि त। यो बोध भएको अवस्था र नभएको अवस्थामा चाहिँ अन्तर यसरी छुट्याउन सकिन्छ भन्ने लाग्छ। र ज्ञानी मान्छेहरूले समाजशास्त्रीय ढङ्गले पनि यो मुक्तिलाई बुझ्न सक्छन्, बुझाउन सकिन्छ, व्याख्या गर्न सकिन्छ, विश्लेषण गर्न सकिन्छ। अब यद्यपि उहाँले जुन अन्तिमको ल्याउनु भएको छ त्यसले शोधका सन्दर्भमा के का लागि भन्दा यो प्रयोजन, हामी जुन प्रयोजन भन्छौँ न्यायमा प्रयोजन उहाँले त्यहाँ लेखी पनि सक्नु भएको छ, त्यो संशय प्रयोजन दृष्टान्त सिद्धान्तमा प्रयोजन पनि राख्नु भएको छ। यसरी यी पछाडिका तिनवटा कुरा उहाँले यहाँ थप्नु भएको छ र अरू विभिन्न यो लेखसार छ, विषय प्रवेश छ, पौरस्त्य विचार प्रणालीको बीज छ, दर्शन शब्दको अर्थ छ, दर्शनका विषय र क्षेत्र छन्, पौरस्त्य चिन्तनमा तर्कशास्त्रको भेद छ, तर्कका ऐतिहासिक स्थिति, तर्कको स्वरूप र उपसंहार गरेर मैले भनिहालेँ अघि चाहिँ 10वटा शीर्षकमा उहाँले यो पत्र तयार गर्नुभएको छ र यस पत्रमा लिएका सामग्रीहरूको स्रोतका रूपमा 23वटा ग्रन्थको चाहिँ उहाँले तल सन्दर्भ सामग्रीमा राख्नु भएको छ। समग्रमा म धेरै उ गर्दिनँ। यो पत्र उहाँले तयार गर्नुभएको पत्र मैले अघि नै भनिहालेँ, अनुसन्धानात्मक पद्धतिको अवलम्बन गरेर गर्नुभएको छ। धेरै ग्रन्थहरू पढेर उद्धरण राख्नु भएको छ। यहाँ तपाईँको यो सृष्टिको प्रक्रियाका बारेमा अनि यो ईश्वरका बारेमा, जीवनका बारेमा, जगतका बारेमा हाम्रो पौरस्त्य परम्परामा कस्तो दृष्टि राखिएको छ, हाम्रो उपनिषदले के भन्छ, किम कारणम ब्रह्म कुतः स्म जाता जीवाम केन को च सम्प्रतिष्ठा अधिष्ठिता केन सुखे तरेषु वर्तामहे ब्रह्म विदो व्यवस्था भनेर श्वेताश्वतर उपनिषददेखि लिएर जैन दर्शनको चाहिँ ले दर्शनलाई कसरी परिभाषा गरेको छ, जैन दर्शनको सम्म पनि उहाँले उदाहरणहरू राख्नु भएको छ। दर्शनका परिभाषासँग मिल्दाजुल्दा उदाहरणहरू उहाँले ल्याउनु भएको छ। निरुक्तबाट, मनुस्मृतिबाट पनि थुप्रै हामी जसलाई नास्तिक भन्छौँ, तपाईँको एवं मन्येत ते मूले हेतुशास्त्र आश्रयात् द्विज ससाधुर्वीर बहिष्कार्यो नास्तिको वेदनिन्दक, वेदको निन्दा, ज्ञानको निन्दा गरेर नास्तिक भनेको छ हामी। अरू तपाईँले पाश्चात्य जगतमा जानुभयो भने, पाश्चात्य दर्शनमा जानुभयो भने ज्ञानको निन्दाको कुरा छैन। ईश्वरलाई मान्छ कि मान्दैन, स्वर्ग मान्छ कि मान्दैन, परलोक मान्छ कि मान्दैन, है पुनर्जन्म मान्छ कि मान्दैन, पूर्वजन्म मान्छ कि मान्दैन भन्नेका आधारमा आस्तिक र नास्तिक छुट्याएको छ उनीहरूले। तर हामी कहाँ चाहिँ स्वर्ग मानोस् या नमानोस्, पुनर्जन्म मानोस् या नमानोस्, तपाईँको चाहिँ पूर्वजन्म मानोस् या नमानोस्, वेदलाई मानेको छ कि छैन। ईश्वरलाई साङ्ख्यले साङ्ख्य सूत्रमा ईश्वरको उल्लेखै छैन। साङ्ख्य निरीश्वर साङ्ख्य हो है, एकम साङ्ख्यम च योगम च य पश्यति सपश्यति है, एउटै साङ्ख्य र योगलाई एउटै रूपमा जसले हेर्छ त्यसले मात्रै बुझेको छ भनेर गीतामा लेखेको छ। तर साङ्ख्यले ईश्वर नमान्दा नमान्दा पनि साङ्ख्यलाई के मानियो? आस्तिक मानियो। किन मानियो आस्तिक भन्दा साङ्ख्यले वेदलाई वेदाः प्रमाणम, वेदलाई प्रमाण मान्छ, आगम प्रमाण मान्छ। त्यसैले साङ्ख्य चाहिँ ईश्वर नमान्ने हुँदा हुँदै पनि है, निरीश्वरवादी हुँदा हुँदै पनि त्यो चाहिँ वैदिक दर्शनभित्र परेको छ, यो वेद प्रमाणवादी दर्शनभित्र परेको छ। अब यसरी उहाँले चाहिँ यसरी निरीश्वर शेषहरूको कुरा त आएको छैन, तर पनि के छ भन्दाखेरि तर्कको व्याख्या गर्दाखेरि उहाँले विभिन्न ग्रन्थका सामग्री चाहिँ भनौँ उपयोग गर्नु भएको छ। र अब न्यायमै जान्छु क्या बढी तर्कको कुरा गर्दाखेरि हाम्रो कौटिल्यले ईसापूर्व 400 वर्ष अगाडि लेखेको तपाईँको अर्थशास्त्रमा यो आन्वीक्षिकी भनेर तिनवटा दर्शनको नाम ल्याएको छ। आन्वीक्षिकी भनेर साङ्ख्यको, लोकायतको, अर्को न्याय होइन त, मीमांसा जस्तो लाग्छ, होइन होइन वैशेषिक होइन, तर्क अन्य न्यायकै नाम ल्याएको छ, होइन लोकायतको छ,
होइन, वैशेषिक। साङ्ख्य योग र छ साङ्ख्य योग र लोकायत।
अनि आन्वीक्षिकीभित्र चाहिँ
आन्वीक्षिकीभित्र साङ्ख्य योग र लोकायत।
अब त्यो कौटिल्यको अर्थशास्त्रमा चाहिँ आन्वीक्षिकी जसलाई भनिएको छ, पहिले आन्वीक्षिकी भन्नाले सबै दर्शन आउँथे पूर्वका, लोकायत पनि आन्वीक्षिकीभित्रै पर्थ्यो, साङ्ख्य पर्थ्यो, योग पर्थ्यो, सबै पर्थ्यो। तर पछिल्लो चरणमा आइसक्दाखेरि आन्वीक्षिकीभित्र न्याय मात्रै पर्ने गरेको छ, न्यायलाई मात्रै पात्ने गरिएको छ, लिने गरिएको छ। अब यसका बारेमा अलिकति चाहिँ त्यो आएको छैन त्यसमा चाहिँ, तर कुरा के छ भने त्यो आन्वीक्षिकीको जुन अन्वीक्षा शब्द छ नि, अन्वीक्षामा अनु जोड इच्छा हो, त्यो अनु भनेको पछि, इच्छा भनेको अवलोकन, पछि देख्नु, पछि हेर्नु, जसलाई रिसर्च भनिएको छ अङ्ग्रेजीमा, त्यो रिसर्च भन्नु र यताको अन्वीक्षा भन्नु या अनुमान भन्नु एउटै हो। त्यो अनुमानद्वारा अन्वीक्षाद्वारा प्रवर्तित हुने दर्शनलाई, विद्यालाई आन्वीक्षिकी भनिएको छ। एकैछिन, ए उदय गुरु सुन्नु पर्यो नि, गफ गर्न पाइएन। अनि यसरी चाहिँ त्यो अन्वीक्षाद्वारा प्रवर्तित दर्शन विद्या आन्वीक्षिकीहरू त्यहाँ के भनेको छ भन्दाखेरि यदि अध्यात्म मात्रको यसले विवेचना गर्ने हो भने त है वेदवत इमा विद्या, वेद जस्तै यो विद्या त आध्यात्मिक मात्रै हुन्छ, आत्मविद्या मात्रै हुन्छ। त्यस कारणले यसले चाहिँ आत्मभन्दा बाहिर विषयको चिन्तन पनि गर्छ, पदार्थको चिन्तन पनि गर्छ भनेर आन्वीक्षिकीको चाहिँ परिभाषा गरिएको छ र न्यायलाई आन्वीक्षिकी विद्या अन्तर्गत राखिएको छ। अहिले आन्वीक्षिकी भन्नाले मीमांसा पनि बुझिँदैन, वेदान्त पनि बुझिँदैन, चारवाक पनि बुझिँदैन, बौद्ध पनि बुझिँदैन, न्याय बुझिँदैन। बरु के छ भन्दाखेरि यो न्यायभित्रै पनि वैदिक न्याय र बौद्ध न्याय, वैदिक न्याय र बौद्ध न्याय, वैदिक न्याय र जैन न्याय भनेर न्यायका पनि दुई दुईटा धारा छन् र बौद्ध न्याय र यो वैदिक न्याय जुन न्याय दर्शन छ यसको सङ्घर्षको त सुदीर्घ चाहिँ परम्परा छ। अब त्यसमा यो सानो चाहिँ पत्रमा सबै कुरा समेट्ने कुरा भएन, तर उहाँले यसका आधारभूत कुराहरू चाहिँ यहाँ ल्याउनु भएको छ र अघि भनिसके जस्तै न्याय सूत्रमा तर्कको परिभाषा कसरी गरिएको छ, अनि न्याय कुसुमाञ्जलीमा उदयनाचार्यले यो तर्कको औचित्यका बारेमा कसरी लेखेका छन्, मनुस्मृतिमा आश्रम धर्म उपदेशम च वेदशास्त्र विरोधिना यस्तर्केणानुसन्धत्ते सधर्मम वेदनेतर भनेर वेदको अनुसन्धान गर्ने उद्देश्यले जुन तर्कहरू दिइन्छन् ती तर्कहरू वेदसँगै सम्बन्धित हुन्छन्, ती प्रतिकूल हुँदैनन्, अनुकूलै मानिन्छन् भन्ने ढङ्गका कुरा पनि उहाँले यहाँ ल्याउनु भएको छ। र अब समग्रमा अत्यन्त गहकिलो पत्रका निम्ति म विद्वान, युवा विद्वान अब प्रौढ भइसक्नु भएको छ, युवा विद्वान प्रौढ हुन लाग्नु भएका विद्वान केशव शरण अर्याललाई धेरै धेरै बधाई दिन्छु। मैले भनिहालेँ, मेरो विभागको सदस्य, मेरो चाहिँ अब विषय समितिको पनि सदस्य विद्वान हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। एउटा कुरा के भन्छु भने अब यो यदि यसैलाई यही पत्रलाई यदि पहिले मसँग सल्लाह हुन पायो भए तर्कको कुरा त आयो। अघि दिपलाल सापकोटा सरले जुन यो के अरे प्राकृत लेखनका तर्कहरू भनेर जुन राख्नुभयो, ती यो प्राकृत लेखनका निम्ति, अनुसन्धानका निम्ति यो तर्क पद्धतिको ज्ञान जरुरी छ र यी महत्त्वपूर्ण कुराहरू यहाँ आएका छन्। तर यो पहिले कुरा हुन पायो अथवा पछि पनि छाप्दाखेरि यसलाई अझ परिमार्जन गरेर यो अनुसन्धान र शोधसँग जोडेर अनुसन्धानमा पौरस्त्य तर्क पद्धतिको भूमिका है, अनुसन्धान विधिमा, अनुसन्धान विधिमा पौरस्त्य तर्क पद्धतिको भूमिका भनेर शोधसँग जोडेर ल्याउन सक्दाखेरि यो भोलिका निम्ति हामी जुन शोधको सिद्धान्त बनाउन खोज्दैछौँ, शोधको चाहिँ त्यो विधि निर्माण गर्न खोज्दैछौँ पौरस्त्य विधि, त्यसका लागि यसले अत्यन्तै स्रोतको काम गर्छ, मार्गदर्शनको काम, मार्गदर्शकको काम गर्छ भन्ने मलाई लागेको छ। र यहाँनिर अर्को उहाँले तपाईँले हेतुको के अरे संशयको कुरा पनि ल्याउनु भयो, प्रमाण अर्थ परीक्षा भनेर न्यायको जुन परिभाषा छ त्यो पनि अनुसन्धानसँग जोडेर तर्कसँग जोडेर ल्याउनु भएको छ, त्यो प्रशंसनीय पक्ष छ। यहाँनिर हाम्रो परम्परामा, हाम्रो तर्क पद्धतिमा ननु र नच, ननु नच जुन पद्धति हो त्यो चाहिँ न्यायकै then हो र अरू शास्त्रमा न्यायबाट, साहित्यमा, व्याकरणमा, अरू दर्शनमा चाहिँ न्यायबाटै त्यो पद्धति गएको छ। यो ननु नच पद्धति चाहिँ यहाँ छुटेको छ, त्यसलाई तपाईँले राख्नुपर्छ भन्ने मलाई लाग्छ। र यहाँ पूर्व पक्ष भनेकै जिज्ञासा हुन्, समस्या हुन् क्या, र उत्तर पक्ष भनेकै उद्देश्य र समाधान। यसलाई हामीले चाहिँ यो तर्क पद्धति अन्तर्गत खुलाउनु पर्छ। र अब यति कुरा भनिसकेपछि म एउटा के भन्छु भने तपाईँले यो तैत्तिरीय उपनिषदमा तपाईँ त महेश गुरुकुलमा दैनिक तपाईँले ऊ पनि गराउनु भयो, दीक्षान्त पनि गराउनु भयो है। गुरुबाट चाहिँ त्यो हाम्रा वैदिक जुन उपदेश दिइन्थ्यो विद्यार्थीलाई दीक्षान्त समारोहमा त्यो पनि गराउनु भयो। र हाम्रो जुन गुरुकुल पद्धतिमा आचार्य र शिष्यका बिचको जुन सम्बन्ध छ, आचार्य पूर्वरूपम, हेर्नुहोस् है, आचार्य पूर्वरूपम अन्त्यवासी उत्तर रूपम विद्या सन्धि। गुरु पूर्वरूप हुन्, शिष्यहरू उत्तर रूप हुन्, अनि विद्या के हो? सन्धि हो, मिलन बिन्दु हो। प्रवचनम सन्धानम, अनुसन्धानसँग जोडिएको कुरा हो यो। प्रवचनम सन्धानम भनेर जुन भनिएको छ, पहिले भएको जति पनि काम छ शोधसँग, लेखनसँग, प्राज्ञिक कर्मसँग सम्बन्धित, आचार्य व्यक्ति मात्र होइन, व्यक्ति पनि हो, आफैमा संस्था पनि हो। त्यसलाई आचार्य पूर्व रूपले त्यसलाई जनाउँछ, त्यसलाई पनि जनाउँछ। अनि अन्त्यवासी उत्तर रूप पछि अनुसन्धान गर्ने शिष्यहरू, पछिल्लो पुस्ताको जुन ज्ञानानुरागी चाहिँ अनुसन्धित्सु समुदाय हुन्छ, अनुसन्धाता समुदाय हुन्छ, त्यो उत्तर रूप विद्या, तिनका बिचको विद्या भनेको यही ज्ञानको, ज्ञान आदान प्रदानको विमर्शको प्रक्रिया के हो भन्दा सन्धि हो। अनि गुरुबाट हामी जे प्रवचन सुन्छौँ, पढ्छौँ, यहाँ कृष्णचन्द्र सरले अघि पढाउनु भयो, तपाईँले अहिले पत्र प्रस्तुत गर्नु, जीवलाल सरले गर्नुभयो, यिनै हुन् प्रवचन भनेको, सन्धान यही हो। यसलाई पनि यस्ता थुप्रै कुरा हाम्रा उपनिषदहरूमा रहेका छन्। यसलाई पनि हाम्रो पौरस्त्य अनुसन्धानसँग जोडेर यसलाई सैद्धान्तिकीकरण गर्नुपर्छ। हाम्रो सीमा कमजोरी भनेको हेर्नुहोस्, स्वीकार ज्ञान भनेको कसैको निजी पेवा होइन। पश्चिमाहरूले पनि साधना गर्न पाउँछन्, हामी पनि गर्न पाउँछौँ। मैले भन्ने गरेको छु, हाम्रा पुर्खा, पहिलो पुर्खा हाम्रो वैज्ञानिक पनि थियो, आध्यात्मिक पनि थिएन। दोस्रो पुर्खा हाम्रो वास्तवमा आध्यात्मिक पनि भएन, वैज्ञानिक पनि भएन। हामी विशुद्ध यो धर्म जसलाई भन्छौँ, धर्म अहिले जसलाई धर्म भनिन्छ त्यो धर्म होइन। धर्म भनेको चाहिँ यतो अभ्युदय निश्रेयस सिद्धि स्वधर्म भनेर वैशेषिक सूत्रमा यो इहलौकिक र पार इहलौकिक उन्नति, यो संसारमा अभ्युन्नति र परलोकको चाहिँ त्यो मोक्षको बाटो जसले देखाउँछ त्यो धर्म, जसबाट ती दुईटा मोक्ष प्राप्त हुन्छ त्यसलाई धर्म भनेको छ। अनि हाम्रो चाहिँ याज्ञवल्क्य स्मृति हेर्नु, मनुस्मृति हेर्नु, कहीँ पनि धृति स्मृति सदाचार स्वस्य प्रियमात्मन यता चतुर्विधम प्राहु साक्षात धर्मस्य लक्षण है। त्यस्तै गरेर श्रुति स्मृति सदाचार अर्को छ नि,
वेदस्मृति सदाचार स्वस्य प्रेमात्मा
वेद स्मृति सदाचार स्वसे च प्रियमात्मन यता चतुर्विधम प्राहु साक्षात अझ अर्को छ धृति होइन, धृति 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 क्षमा दमोस्तेयं शौचमेन्द्रिय निग्रह निर्विद्या सत्यम क्रोधो दशकम धर्म लक्षण।
एतत् चतुर्विधं धर्मस्य लक्षणं श्रुतिशीले च तद्विधम् आचारस्य। निर्विद्या सत्यम।
यी धर्मका जुन परिभाषा गरेका छन् हाम्रा स्मृतिकारहरूले, यी परिभाषामा हामीले अहिले त्यसलाई धर्म भने तै पनि मिल्दैन। हामीले अहिले गरिरहेको धर्म भनेको त परम्परा हो, हाम्रो संस्कृति हो। हामीले यो संस्कृतिलाई पालना गऱ्यौँ, हामीले हाम्रो ज्ञानलाई प्रयोगशालामा लगेर परीक्षण गरेनौँ। प्रयोगशालामा परीक्षण गरेको भए हामी आविष्कारक हुन्थ्यौँ। आज उपभोक्ता अघि भन्नु पनि उहाँले यो माइक यो शब्द हाम्रो होइन, माइक शब्द हाम्रो होइन, जुम हाम्रो होइन, ट्रेन हाम्रो होइन, प्लेन हाम्रो होइन, कोरोना हाम्रो शब्द होइन, मोबाइल हाम्रो शब्द होइन, टेलिफोन हाम्रो शब्द होइन। संसारमा जसले आविष्कार गर्यो त्यसैको भाषा, त्यसैको संस्कृति, त्यसैको सभ्यता जान्यो उत्पादित वस्तुसँगै। त्यसकारण आविष्कारसँग पनि हामीले आफूलाई जोड्नुपर्छ, सँगसँगै लैजानुपर्छ। आध्यात्मिक चिन्तन पनि गर्नुपर्छ, विज्ञानसँग प्रविधिसँग पनि जोडेर लग्न सकियो भने मात्रै संसारको नेतृत्व हामीले गर्न सक्छौँ, हिजो हाम्रो आदि पुर्खाले गरेका थिए। त्यसैले त्यसतर्फ पनि हाम्रो ध्यान जानुपर्छ भन्ने कुरा राख्दै म केशव शरण अर्याललाई धेरै धेरै बधाई दिन्छु र अनुसन्धान केन्द्रलाई, अब फेरि बोल्न पाइने अवस्था छैन, अनुसन्धान केन्द्रलाई यस्तो महनीय कार्यक्रमको आयोजना गरेर भारतीय विद्वानहरू, हाम्रो म्यानमारदेखिका विद्वानहरू, मालदिप्सदेखिका विद्वान विदुषीहरूलाई जोडेर दाङमा अघि श्रीधर सरले भन्नुभयो 24 सालमा चाहिँ विद्युत सम्मेलन भए जस्तै गरेर जुन विशिष्ट यो तपाईँले सङ्गोष्ठी गर्नुभयो, यसका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद छ। रजिस्ट्रार साहबलाई पनि धन्यवाद छ, विश्वविद्यालय धन्यवाद छ, बधाई दिन्छु। र यो सुरुवात, यो कतिपय कार्यपत्र गोष्ठीपत्र हामीले सोचे अनुसारको आएन कि पौरस्त्य पद्धति भनियो, अरू आए भन्ने पनि आयो। अब कुरा के हो भने सनै कन्था सनै पन्था सनै पर्वत लङ्घन, एकैचोटि निष्कर्ष आउँदैन, क्रमिक रूपमा चरणबद्ध रूपमा चाहिँ छलफल हुँदै जाँदा अन्तिम निष्कर्ष चाहिँ आउने हो। कम्तीमा यो एक वर्षभित्र पौरस्त्य शोध पद्धतिको बारेमा एउटा स्पष्ट स्वरूप आउने गरिकन काम होस्। मैले नेपाल प्रज्ञा प्रतिष्ठानको सदस्य हुँदैखेरि कोरोना भएकै बेलामा हाम्रो आफ्नो पद्धति बनाउनुपर्छ भनेर म लागेको थिएँ। त्यस बेला युजिसीको अध्यक्ष भीम सुवेदी हुनुहुन्थ्यो, उहाँ पनि सभापति हुनुभएको थियो। कोरोनाले गर्दाखेरि हामीले राष्ट्रिय त्रिभुवन विश्वविद्यालय, युजिसी, नेपाल संस्कृत विश्वविद्यालय, नेपाल प्रज्ञा प्रतिष्ठान लगायत यो देशभरिका सबै विश्वविद्यालयको चाहिँ विद्वानहरूलाई समेत राखेर एउटै निष्कर्ष निकाल्नुपर्छ र नेपाली मोडेलको अनुसन्धान पद्धति विकास गर्नुपर्छ। अमेरिकाबाट आयातित एपिए पद्धति, एमएलए पद्धति, सिकागो पद्धति हामीले लागू गर्नुपर्ने जरुरी छैन। चिनको आफ्नै पद्धति छ, जापानको आफ्नै छ, हाम्रो आफ्नै बनाउन सक्छौँ भनेर त्यस बेला प्रयत्न गरियो थियो, कोरोनाले गर्न सकिएन। कम्तीमा विश्वविद्यालयमै कार्यरत विश्वविद्यालयमा त्यसमा तपाईँ सुदन कुमार पौडेल सर डाइरेक्टर भएको बेलामा र हाम्रो अहिलेको पदाधिकारी माधव सर लगायतको टिमले जुन यो गोष्ठी गर्नुभएको छ अत्यन्त महनीय छ। यसले साँच्चीकै सारभूत रूपमा निष्कर्ष निकालेर देशैभरिमा चाहिँ यो पद्धति लागू हुने गरेर काम गर्न सकोस्, यसका निम्ति धेरै धेरै शुभकामना दिँदै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।